झापा र इलामका वनजङ्गलमा वन फडानीसंगै चोरी तस्करी बढ्दै गइरहेको छ। अवैध कटानी र तस्करीमा डिभिजन वन कार्यालय, सामुदायिक वनका पदाधिकारी, ठेकेदार र तस्करहरूको मिलेमतो भएको स्थानीयले आरोप लगाएका छन्। झापाबाट सन्तोष नेउपानेको एक रिपोर्ट।
झापा र इलामका वन जङ्गलहरूमा वन फडानीसंगै चोरी तस्करी बढ्दै गएको छ। अवैध कटानी र तस्करीमा डिभिजन वन कार्यालय, सामुदायिक वनका पदाधिकारी, ठेकेदार र तस्करहरूको मिलेमत्तोमा भएको स्थानीयको आरोप छ। झापा र इलामका वन जङ्गलमा काठको अवैध तस्करी बढेको प्रहरीको तथ्याङ्कले पनि यो पुष्टि गरेको हो। चालु आर्थिक वर्षको 10 महिनामा दुई जिल्लाका विभिन्न स्थानबाट 691 क्युफिट काठ जिल्ला प्रहरी कार्यालय झापाले बरामद गरेको तथ्याङ्कमा रहेको छ। त्यसमा प्रयोग भएका 8वटा सवारी साधन र त्यसमा संलग्न 8 जनालाई प्रहरीले पक्राउ गरेको हो। आर्थिक वर्ष 2078-79 मा 1268 क्युफिट काठ बरामद गरेको छ भने 13वटा सवारी साधनसहित 12 जनालाई पक्राउ गरिएको जानकारी दिए। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा 2472 क्युफिट काठसहित 17 जना र 29वटा सवारी साधन नियन्त्रणमा लिएको उल्लेख छ। काठ बिक्री आरोपमा डिभिजन वन कार्यालय झापाले दक्षिणी क्षेत्र कचनकवल गाउँपालिका 7 को पाथिभरा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षसहित 8 जनालाई पक्राउ गरेसँगै तस्करी बढेको खुल्न आएको छ। काठ बिक्रीसँगै वनमा अनियमितता गरेको आरोपमा उनीहरूलाई अनुसन्धानका लागि पक्राउ गरिएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। आरोपितमाथि 2080 चैत 4 मा सामुदायिक वनमा अनियमित तरिकाले वन पैदावार काटिहानी नोक्सानी गरेको तथा कोष हिनामिना गरेको आरोपमा मुद्दा दर्ता गरिएको छ। यो वन फडानी र काठ बिक्रीमा सब डिभिजन वन कार्यालय, जलथलसहित वन कार्यालयका कर्मचारीको मिलेमत्तो हुन सक्ने आशंका स्थानीयले गरेका छन्। तर डिभिजन वन कार्यालय भने यो स्वीकार गर्दैन।
अब यो छिटफुट घटना हो। यहाँ 59वटा सामुदायिक वनमध्ये केही केहीमा केही समस्या आएका छन्। सबै सामुदायिक वनहरूमा त्यो हुन्छ भन्ने चाहिँ सत्य होइन। र यो वन क्षेत्र चाहिँ खुल्ला ब्याङ्क हो। खुल्ला ब्याङ्क भएको कारणले गर्दाखेरि फेरि यो झापा जिल्लामा जति पनि सामुदायिक वन क्षेत्र छ सबै चाहिँ सुगम छ भनौँ न, यातायातले छोएको, बस्तीले छोएको, सजिलैसँग पुग्न सक्ने भएको कारणले गर्दाखेरि अब यता कता कहिले केही घटनाहरू हुन सक्छन् र केही समयहरूमा चाहिँ समग्र पदाधिकारीहरूबाट केही हाम्रो नियमले कार्यविधिले नदिएका अभ्यासहरू गरेको पाइएको छ।
वनमा केही साखु लगायत अन्य जातका रुख काटिएको, ठुटाहरूको आधार र सामुदायिक वनका काठ पनि हराएको अनुसन्धानका लागि अध्यक्षसहित पदाधिकारीहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको वन कार्यालयले बताइरहँदा स्थानीय भने डिभिजन वन कार्यालयप्रति शङ्का गर्दछन्। वन अधिकारीहरू स्वयं पनि केही वनका पदाधिकारी, कर्मचारी तथा तस्करसँग साँठगाँठ गरेको, काठ तस्करी हुँदै आएको स्थानीयको भनाइ छ।
के अरे काठ तस्करीहरू पनि हाम्रो यता उँधोभन्दा उँभो जान्छ अहिले। अब यो माथि हाम्रो यो ठ्याक्कै बोर्डरनेरि निगुरोहोली भन्छ, त्यहाँबाट गत साल पनि 4वटा टुक्रा उभै गयो। यसपालि पनि जम्मा 30 फुट जति माल उभै गयो। अहिले चाहिँ उँधो होइन उँभो जान्छ। अब यो चोरी तस्करी सिकारी अब त्यो अब भेटिँदैन। त्यो जुन हामी ठ्याक्कै कटनको दिन जाँदाखेरि हाते के अरे गेउडाले काटेर उनीहरू मजाले काटेर लिएर गयो। काम लाग्ने लाग्ने, काम नलाग्ने त्यतै छोडिदियो। पोहोर पनि ध्वज पोहोर त चेन्सै लाएर काटेछ।
कस्तो हो भन्नुहुन्छ भने यो नेपाल सरकारले हात हतियारहरू भन्ने कुरालाई चाहिँ ठ्याक्कै प्रतिबन्ध लगाएको अवस्था बुझिँदैन। किन बुझिँदैन भन्नुहुन्छ भने विगतमा हामीहरूले पक्रेर चाहिँ हतियारसहितका मान्छेहरू बुझाएका हौँ। बुझाउँदै गर्दाखेरि पनि ती मान्छेहरूलाई राजनीतिक अलिकति ओत लागिसकेपछि काहीँ न काहीँबाट ती मान्छेहरू निर्दोष साबित हुन्छन्। त्यस कारणले गर्दा हामीहरूलाई काम गर्न अत्यन्तै जोखिम छ सामुदायिक वनमा बसेर।
इलामका वनजङ्गलबाट अवैध रूपमा काटिने रुख चिरान गरेर वा गोली या झापातिर तस्करी गरेको हो। यता जिल्ला प्रशासन कार्यालय झापाले काठ तस्करी नियन्त्रणमा सबै सुरक्षा संयन्त्र परिचालन गरेको र काठ तस्करीमा संलग्नलाई कानुनी कारबाही गरिरहेको जनाएको छ।
वनहरूबाट मेलेमतमा केही काठहरू चोरी निकासी भएको भन्ने खालका कुरा आएपछि अहिले अस्ति वन कार्यालयले थुप्रै काठहरू पक्रिएको छ र केही चाहिँ मुद्दाको प्रक्रियामा छन्। हामीले यो विषयमा वन कार्यालयसँग छलफल पनि गरिसकेका छौँ र वन कार्यालय र नेपाल प्रहरीको सक्रियतामा त्यस्ता गतिविधिहरू नियन्त्रण गरिन्छ।
र त्यस्ता खालका घटनाहरू घटेमा तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने चाहिँ हाम्रो तयारी छ।
झापासँग सिमाना जोडिएको इलामका सीमावर्ती वन क्षेत्रबाट तस्कर गरी ल्याइएको अवैध काठ नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन कार्यालयका कर्मचारीले बरामद गर्दै आएका छन्।